ल, T20 क्रिकेटको महाकुम्भ फेरि सुरु हुन लागेको छ। आज हामी 2025 को नेपाल प्रिमियर लिगको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ, जहाँ 8 टोलीहरू उपाधिका लागि भिड्दैछन्। अब नेपालको सबैभन्दा ठूलो T20 cricket showdown कुन हो त? हो, हामी कुरा गर्दैछौँ नेपाल प्रिमियर लिगको, जसले फेरि एकपटक क्रिकेटको ज्वार ल्याएको छ। ल, यो लिगको बारेमा अलिकति पृष्ठभूमिबाटै सुरु गरौँ न त। यो हो नेपाल प्रिमियर लिग, छोटकरीमा एनपीएल। नेपाल क्रिकेट संघले 2024मा सुरु गरेको यो लिग अहिले भर्खरै दोस्रो सिजनमा पुगेको छ र साँच्चै भन्नुपर्दा यसले नेपाली क्रिकेटमा एउटा नयाँ जोस ल्याएको छ। 8 शहरमा आधारित टोलीहरू छन्, जसले गर्दा प्रतिस्पर्धा एकदमै रोमाञ्चक हुने पक्का छ। एउटा कुरा नबिर्सौँ, गत वर्षको च्याम्पियन जनकपुर बुल्स। अब सबैको मनमा एउटै प्रश्न छ, के उनीहरूले आफ्नो उपाधि जोगाउन सक्लान्? यो सिजनको सबैभन्दा ठूलो कौतूहलता नै यही हो। अब मैदानको खेल त छँदैछ, तर त्योभन्दा पहिले पनि एउटा ठूलो खेल हुन्छ, त्यो हो खेलाडी लिलामी। ल हेरौँ यसपालिको अक्सनमा के के भयो। यो संख्या हेर्नुहोस् त, 458। कल्पना गर्नुहोस्, विश्वभरबाट यति धेरै खेलाडीहरूले एनपीएलमा खेल्नका लागि नाम दर्ता गराए। यसले नै देखाउँछ कि यो लिगको क्रेज कति बढ्दैछ। तर ती 458 जना मध्येबाट लिलामीका लागि छानिए जम्मा 150 खेलाडी। यहाँबाटै थाहा हुन्छ कि छनौट प्रक्रिया कति कडा थियो। र अझ रोचक कुरा, ती 150 जनाबाट पनि जम्मा 37 खेलाडीहरू मात्र बिके। हरेक टोलीमा स्थान पाउन कति ठूलो प्रतिस्पर्धा थियो होला, हामी अनुमान लगाउन सक्छौँ। रु 15 लाख हो, यो थियो यसपटकको लिलामीको सबैभन्दा महँगो मूल्य। यसले के देखाउँछ भने टप ट्यालेन्टको लागि फ्रेन्चाइजहरू पैसा खर्च गर्न पछि हट्दैनन्। त्यो कीर्तिमानी रकम पाउने 4 खेलाडीहरू थिए देव खनाल, अर्जुन साउद, पवन सर्राफ र मोहम्मद आदिल आलम। अनि आदिल आलमको केस त झनै विशेष थियो। उनको लागि त 8वटा टोलीले बोली लगाएका थिए। लिलामीमा सानोतिनो युद्ध नै चलेको थियो भन्दा फरक पर्दैन। लिलामीको कुरा त भयो, अब पालो 2025 को उपाधि जित्न मैदानमा उत्रिने ती 8 दावेदारहरूलाई चिन्ने। सबैभन्दा पहिले विराटनगर किङ्स, कप्तानीमा छन् नेपालकै स्टार स्पिनर सन्दीप लामिछाने, अनि उनीहरूलाई बलियो बनाउन आएका छन् दक्षिण अफ्रिकाका लेजेन्ड फाफ डुप्लेसिस। त्यसपछि चितवन राइनोस, कप्तान छन् पावर हिटर कुशल मल्ल र साथमा छन् इङ्ल्यान्डका T20 specialist David Malan. यो जोडीले पक्कै पनि तहल्का मचाउनेछ। अनि यहाँ छन् डिफेन्डिङ च्याम्पियन जनकपुर बुल्स, अनिल शाहको कप्तानी र अनुभवी इमरान ताहिरको स्पिन। उनीहरू फेरि पनि उपाधि जित्ने दाउमा छन्। अब पालो कर्णाली याक्सको। नेतृत्व गरिरहेका छन् अनुभवी अलराउन्डर सोमपाल कामी र उनीहरूको ब्याटिङ लाइनअपमा छन् नेदरल्यान्ड्सका खतरनाक ब्याट्सम्यान म्याक्स ओडाउड। राजधानीको टोली काठमाडौँ गोर्खास, तेज बलर करण केसीको नेतृत्वमा यो टोली पनि कम छैन। लुम्बिनी लायन्सको कमान सम्हालिरहेका छन् राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल र उनीहरूको एक्स फ्याक्टर हुन् अस्ट्रेलियाका विस्फोटक ओपनर डार्सी सर्ट। पोखरा एभेन्जर्सको कप्तानीमा छन् आक्रामक ओपनर कुशल भुर्तेल। उनीबाट सधैँ विस्फोटक सुरुवातको अपेक्षा गर्न सकिन्छ। र अन्त्यमा सुदूरपश्चिम रोयल्स, उनीहरूसँग छन् क्रिस लेन, जो विश्वकै सबैभन्दा विध्वंसक T20 batsman मध्ये एक मानिन्छन्। पक्कै पनि छक्काको वर्षा हुनेछ। टोलीहरूको कुरा त भयो, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यी 8 मध्येबाट च्याम्पियन कसरी छानिनेछ? आउनुहोस् प्रतियोगिताको ढाँचाबारे बुझौँ। यो एकदमै सिधा छ। पहिलो चरणमा राउन्ड रोबिन लिग हुनेछ, जहाँ सबै 8 टोलीले एक अर्कासँग खेल्नेछन्। त्यसपछि लिगको टप 4 टोलीहरू प्लेअफमा जानेछन् र त्यहीँबाटै च्याम्पियनको टुङ्गो लाग्नेछ। अब केही महत्त्वपूर्ण मितिहरूमा ध्यान दिउँ। आफ्नो क्यालेन्डरमा नोट गरिहाल्नुहोस्। प्रतियोगिता सुरु हुँदैछ नोभेम्बर 17मा, प्लेअफ सुरु हुनेछ डिसेम्बर 9बाट र सबैको नजर हुनेछ डिसेम्बर 13मा, जुन दिन भव्य फाइनल खेलिनेछ। र अब हामी त्यही प्रश्नमा आइपुगेका छौँ जसले यो पूरा सिजनलाई रोमाञ्चक बनाउनेछ। के जनकपुर बुल्सले आफ्नो उपाधि जोगाउन सक्ला वा 2025मा हामीले कुनै नयाँ च्याम्पियन पाउनेछौँ? यसको जवाफ त अब मैदानले नै दिनेछ। यो रोमाञ्चक यात्राका लागि तयार रहनुहोस्।